सोमबार नेपाली स्टक एक्सचेन्ज नेप्से 5.08 अङ्कले बढेर 1254.56को बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। त्यस्तै गरी कबर्गाका कम्पनीहरूको मापन सेन्सिटिभ परिसूचक पनि 1.71 अङ्कले बढेर 270.28को बिन्दुमा पुगेर बन्द भएको छ। सोमबार 170 कम्पनीको 29,73,843 किता सेयर खरिद बिक्री भई 43,05,25,000 रुपैयाँ बराबरको कारोबार भएको छ। सोमबार सबैभन्दा बढी कारोबार नेपाल बैंकको भएको छ, जसको 5,21,91,000 रुपैयाँ बराबरको कारोबार भएको छ। त्यस्तै दोस्रो र तेस्रो स्थानमा शिवम सिमेन्ट्स लिमिटेड र Nepal Life Insurance Company Limited रहेका छन्, जसको कारोबार रकम 3,59,06,000 र 2,54,28,000 भन्दा धेरैको कारोबार भएको छ। सोमबार सर्वाधिक कमाउनेमा स्वदेशी लघुवित्त वित्तीय संस्था लिमिटेडको रहेको छ, जसको सेयर मूल्यमा 5% बढेको छ। साथै सर्वाधिक गुमाउनेमा नोबेल बैंकका लगानीकर्ताहरू रहेका छन्, जसको सेयर मूल्यमा 3.15% घटेको छ। सोमबार 11वटै उपपरिसूचकहरूमा सबै समूहहरूमा हरियाली छाएको छ, जसमा सबैभन्दा बढी बढ्नेमा उत्पादक तथा प्रशोधन समूह रहेको छ, जसको 36.69, बैंकिङ 2.76, होटल 24.25, विकास बैंक 3.7, हाइड्रो पावर समूहको परिसूचक 14.83, फाइनान्स समूहको परिसूचक 2.95, नन लाइफ इन्सुरेन्स समूहको परिसूचक 15.65, माइक्रो फाइनान्स 4.71, लाइफ इन्सुरेन्स समूहको परिसूचक 20.55, म्युचुअल फण्ड समूहको परिसूचक 0.13 र अन्य समूहको परिसूचक 3.26 अङ्कले उकालो लागेका छन्। आम लगानीकर्ताको अपेक्षा अनुसार बजार माथि जान नसक्नुको एउटा महत्वपूर्ण पक्ष भनेको बैंक ब्याजदर हो। कर्जाको ब्याजदर तुलनात्मक रूपमा अहिले पनि महँगो छ। यसले पनि लगानीकर्तालाई खासै तान्न भने सकेको छैन।